आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर न्यायपालिका इतिहासकै सबैभन्दा कठिन मोडमा र विवादास्पद अवस्थामा छ भनिन्छ। यो विवाद नेताहरूकै कारण अथवा राजनीतिक दलहरूका कारण आएको भनिन्छ। अनुकूलतामा अथवा आफ्नो अनुकूल निर्णय गराउँदा न्यायाधीशहरूलाई प्रयोग गर्ने अथवा न्यायपालिकालाई प्रयोग गर्ने र अहिले न्यायपालिका अप्ठ्यारोमा पर्दा यो समस्या न्यायपालिकाकै हो भनेर छाडिदिने दलहरूले अहिले गरेका छन्। त्यस्तै अन्य विषयमा पनि आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल र विश्लेषक डाक्टर उद्धव प्याकुरेल। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
म विष्णुजीबाट आउन चाहेँ। यो बाहिर हेर्दा त प्रधान न्यायाधीशको राजीनामा 14 जनाले पहिला, अहिले 19 पुगे भनिन्छ, मागिएको छ। यसको अन्तर्य चाहिँ के हो? एमालेको के छ बुझाइ यसमा न्यायपालिकाभित्रको विवाद?
यसको दुईटा उद्देश्य जस्तो देखिन्छ। एउटा चाहिँ सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीशलाई अवाञ्छित ढङ्गले दबावमा राखेर आफ्नो अनुकूलमा बाँकी फैसलाहरू गराउन चाहेको बुझिन्छ। पदमै रहिरहँदा वा पदमा नरहने स्थिति आयो भने उहाँ यस अगाडि परमादेश जारी गर्दाखेरि जुन खालको एक प्रकारले बेन्च सपिङ गरिएको थियो, प्रधान न्यायाधीशले होइन, त्यो इजलास, संवैधानिक इजलास चाहिँ अर्कै प्रकारले गठन गरिएको थियो र त्यो बेलै हामीले के सुनेका थियौँ भने अहिलेको प्रधान न्यायाधीशलाई बिदा दिने र त्यो बेन्च गठन गर्नमा निर्णायक भूमिका खेल्ने अर्को कुनै न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने गरी समझदारी भएको छ भन्ने सुनेका थियौँ। त्यसतिर जाने होला। त्यो दुईटा बाहेक यो न्यायालयमा अहिले विग्रह सुरु गर्नुको म कुनै कारण देख्दिनँ। यो विग्रह अरूको कारणले होइन, सत्तारूढ गठबन्धनको कारणले आएको छ। र प्रधान न्यायाधीशले असार 28 को असंवैधानिक तथा अलोकतान्त्रिक फैसला पछाडि कुनै नयाँ फैसला गरेको वा नयाँ घटना घटाएको म देख्दिनँ। यदि त्यो घटना हो, त्यस कारणले आएका यी पराकम्पहरू हुन् भने पाँचैजना न्यायाधीशहरू त्यसका लागि जिम्मेवार हुनुपर्छ, हामी त्यो चाहन्छौँ। होइन भने असार 28 पछाडि के चाहिँ त्यस्तो घटनाक्रम विकसित भयो र प्रधान न्यायाधीश हटाउनु पर्ने स्थिति आयो? कुन फैसलाका कारणले विवाद उत्पन्न भयो, कुन घटनाले उत्पन्न भयो? त्यो असार 28 सम्म सर्वोच्च अदालत असाध्य न्यायको प्रतिमूर्ति, न्यायको केन्द्र हुने अनि असार 28 पछि आफ्नो अनुकूल फैसला भएर प्रयोजन सकिएपछि सर्वोच्च अदालतमा विकृति नै विकृति देख्ने यो कहाँको चलन आयो मैले बुझेको छु।
यसको मतलब प्रधान न्यायाधीशको जुन राजीनामा माग गरिएको छ यो अनुचित छ
यो अदालतलाई आफ्नो नियन्त्रणमा राख्ने उद्देश्यबाट सञ्चालित छ।
सत्ता गठबन्धनको।
सत्ता गठबन्धनको बिल्कुल योजनाअनुसार अदालतलाई विवादमा ल्याइएको छ।
यदि यस्तो हो भने न्यायपालिकाभित्र विसङ्गति विकृति जे जे छ त्यो हो भने अहिलेको प्रधान न्यायाधीश सिङ्गल चाहिँ जवाबदेही हुँदैन, ऊ मात्रै जिम्मेवार छैन।
हामीले निर्णयहरू र घटनाहरूलाई विश्लेषण गर्नुपर्छ, त्यस्तो देखिँदैन। न्यायालयको प्रमुखको हिसाबले त्यसमा उहाँको जिम्मेदारी छैन म भन्दिनँ र अहिलेको प्रधान न्यायाधीशलाई हामीले सम्पूर्ण रूपमा उहाँ यसमा कुनै पनि जिम्मेदार हुनुहुन्न भनेका पनि छैनौँ। यो विकृतिको एउटा हिस्सेदार उहाँ पनि हो, तर उहाँ मात्र होइन, उहाँले मात्रै गरेको कुनै निर्णयले वा कुनै फैसलाले देशमा यत्रो सङ्कट आएको छैन, देशमा यत्रो विकृति जागिएको छैन।
एमाले अहिलेको प्रधान न्यायाधीशले जोगाउनु पर्ने चाहिँ किन
हामीलाई जोगाउनु पनि छैन, हामीलाई हटाउनु पनि छैन। जे प्रक्रियाबाट, जे प्रणालीबाट प्रधान न्यायाधीश आउनुभएको छ, स्थापित भएको छ, यो प्रक्रिया र प्रणालीलाई अगाडि जान दिनुपर्छ। हामीलाई कहिले पनि प्रधान न्यायाधीशलाई जोगाउने वा हटाउने भन्ने अभिव्यक्ति दिएका छैनौँ।
प्याकुरेलजी? यसको अन्तर्य चाहिँ के हुन्छ? अहिले सतहमा देखिएको राजीनामाको एउटा हो कुरा होला, अन्तर्य त फरक होला नि।
मलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले प्रधान न्यायाधीश आज यो शेरबहादुरजी सत्तामा आएपछि विवादमा पर्नु भएको होइन। यसको लामो कहानी हेर्नुहुन्छ भनेदेखि अब हामी नयाँ संविधान आएपछि जुन चुनाव गरेर नयाँ सत्ता आयो, त्यो सत्ताले कतिपय संयोजनहरू, कामहरू संयोजन गरेर जानुपर्ने हुन्थ्यो। संविधान आफैमा पर्फेक्ट हुँदैन थियो, त्यसमा कतिपय कुराहरू मिलाउँदै जानुपर्ने सन्दर्भमा के भयो, नेकपा डबल भन्ने उसमा नेकपा डबलको सरकारले चाहिँ के गर्यो भने तपाईँको कतिपय जस्तो अब संविधानको धारा 284 जुन संवैधानिक नियुक्ति सम्बन्धी व्यवस्था छ, त्यसलाई विपक्षी दललाई पनि साथमा लिएर जानुपर्छ, सभामुख उपसभामुखलाई पनि साथमा लिएर जानुपर्छ भन्ने त्यो धाराको जुन स्पिरिट हुँदाहुँदै त्यसलाई बलमिच्याइ गरेर जसरी प्रधान न्यायाधीशलाई चाहिँ एउटा ठुलो स्टेक होल्डरको रूपमा विकसित गरिदियो, विपक्षी दल अथवा उपसभामुख चाहिँ राख्दै नराखिकन बरु प्रधान न्यायाधीश मार्फत काम गर्छु भनेर जसरी भागभण्डाको सुरुवात गर्यो, त्यसपछिको यो श्रृङ्खला हो भन्छु म चाहिँ। र त्यसमा तपाईँको हेर्नुहुन्छ भनेदेखि उहाँका त्यसपछिका फैसलाहरू हेर्नुहुन्छ र त्योभन्दा अगाडिका हेर्नुहुन्छ भनेदेखि तपाईँले देख्नुहुन्छ उहाँले चाहिँ त्यसपछि लगातार चाहिँ सत्तारूढ र विपक्षी दुईटालाई एपिज गर्ने फैसलाहरू गर्दै जानुभएको छ। कहिले संसद पुनर्स्थापना गरिदिनु भएको छ, पहिलो पुनर्स्थापना गर्दाखेरि मलाई लाग्छ विष्णुजीहरू पनि त्यसको सपोर्टमै हुनुहुन्थ्यो, तर तत्काल त्यसपछि के गरिदिनु भने नेकपा विघटन गरिदिनु भएको छ। हेर्दै जानुहुन्छ भने ती सबै यावत पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ नेकपा भन्ने जुन अहिले एक्जिस्टिङ छैन त्यसले नेपालको राजनीतिलाई सङ्ल्याउने एकदम अवसर थियो। त्यो अवसर चाहिँ किनभने फेरि अवसर मैले किन भनिरहेको छु भने संविधान बनेपछिको पहिलो सरकार, स्थायित्व ल्याए भनेर भनिएको सरकार, विभिन्न नाराहरूसहित जनतालाई एक प्रकारले सचेत गराएको, कमसेकम उत्साहित गराएको सरकारले धेरै कुरा मिलाएर जानुपर्ने ठाउँमा उसले नै राजनैतिक भन्दा बाहिरको, जबकि प्रधान न्यायाधीश त्यहाँ टेक्निकल्ली एउटा सदस्य हुनुहुन्छ, उहाँ राजनीतिक भागभण्डाको लागि होइन, बरु भागभण्डा हो भनेदेखि पहिलादेखिको इतिहासमा राजनीतिक तहमै सत्तारूढ र प्रतिपक्षीको भागभण्डा हुन्थ्यो भने त्यसलाई खुम्च्याएर जब प्रधान न्यायाधीशलाई चाहिँ एउटा यो सत्ता साझेदारी, प्रमुखतः यो संवैधानिक नियुक्तिको साझेदार बनाइयो, त्यसपछि चाहिँ उहाँमा सत्ताको रस बस्यो।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले नै यो का कारण अदालतमा विवाद भयो, बीजारोपण भयो भन्ने हो होइन?
र अब मैले नेकपा भनिरहेको छु, अब त्यो बेलाका टेक्निकल्ली प्रधानमन्त्री उहाँ हुनुहुन्छ होइन, र मेरो चाहिँ कुरा त्यही हो, त्यो बेलाको उसको चाहिँ आजसम्मको निरन्तरता हो। त्यसपछि त मैले विष्णुजीको कतै पढिरहेको थिएँ, मन्त्री त्यो बेला पनि माग्नु भएको थियो भनेर विष्णुजीले कुनै बेला भन्नुभएको छ। नेकपा सत्तामा रहँदाखेरि उहाँले संवैधानिक नियुक्तिमा मात्रै होइन मन्त्रीमा पनि भाग माग्नुभयो र त्यसको निरन्तरता कायम गर्नुभयो, सँगसँगै त्यो के अरे फैसलाहरू पनि गिभ एन्ड टेकमा गरेर जानुभयो। र पछिल्लो चरणमा तपाईँको हेर्नुहुन्छ भनेदेखि उहाँलाई यो चाहिँ अहिले के भने उहाँले जस्तो कतिपय कुराहरू अहिले अलिकति भ्रम के सिर्जना गर्नु खोजिरहेको छ भनेदेखि साँच्चीकै त्यो फैसलाको कारणले अहिले यो अदालतमा ऊ आएको हो कि जस्तो बनाउनु खोजिरहेको, त्यो नयाँ भाष्य चाहिँ किन होइन भने अहिलेको प्रमुख ऊ चाहिँ हामी देखिरहेछौँ, हामी त सडकबाट नै हेरिरहेको मान्छेहरूलाई के लाग्छ भनेदेखि प्रधान न्यायाधीश त्यो फैसला संसद कुनै पनि दुइटै संसद विघटन गर्न राजी हुनुहुन्थेन, तर त्यहाँको बेन्चका अरू बेन्चका न्यायाधीशहरूले संविधानले योभन्दा बियोन्ड जान दिँदैन भनिसकेको अवस्थामा बाध्यतावश उहाँ फैसलाको पक्ष हुन बाध्यता भयो, तर त्योसँगै उहाँले सत्ता बार्गेनिङ गर्नु। र अहिले अरूले के गरिरहेको, किन उ गरिरहेको भनेदेखि तिमी संविधान त गरेको फैसलामा तिमीले सत्ता बार्गेनिङ गर्ने हो, त्यो गलत भयो भनेको कारणले अहिले ऊ आयो। यो मलाई लाग्छ अहिलेको सत्तासँग यो उसको कुनै सन्दर्भ छैन होला।
यसको मतलब अहिलेको प्रधान न्यायाधीश चाहिँ संसद विघटनको पक्षमा हुनुहुन्थ्यो, तर त्यहाँ संवैधानिक इजलासमा बहुमत न्यायाधीशहरूले विपक्षमा जाँदाखेरि उहाँ पक्षमै आउनुभयो। त्यसकारण एमाले चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई जोगाउन चाहन्छ भन्ने।
होइन, उहाँ दुईटा कुरामा उहाँ एकदम स्पष्ट हुन्छ। उहाँ संविधानको स्पिरिट अनुसारका भावनामा कहिले पनि जानुभएको छैन। तपाईँको हेर्नुहुन्छ भने उहाँले जस्तो त्यो 284 धारा जुन संशोधन गरेर चाहिँ जुन नियुक्तिहरू भएको थियो, भलै यो सरकार आएपछि त्यो धारालाई सच्याइएको छ, अब एजिटी पहिलाकै अवस्थामा ल्याइएको छ त्यो बमोजिमको अध्यादेशलाई, तर त्यसपछिको तपाईँ त्यो अहिलेसम्म फैसला भएको छैन र उहाँकै कारणले कहिले बस्छु भनेको छ, कहिले बस्दिनँ भनेको छ, ती सबै एउटा प्रपञ्च उहाँले जसरी गरिरहनु भएको थियो त्यो भन्दाखेरि संविधानको स्पिरिट अनुसार नचल्ने नम्बर एक। नम्बर दुई, एन केन भएका फैसलाहरूमा नि त्यसको सुद खोज्ने, ब्याज खोज्ने अथवा ब्याजको नि स्याद खोज्ने प्रकारको जुन उहाँको उसको हो, त्यही कारणले भएको। र अरू मलाई लाग्छ यो सत्तारूढ दल अथवा अन्य न्यायाधीशहरूको यसमा अरू न्यायाधीशहरूले त के भनिराखेको छ भने हामीले संविधान त गरेको फैसलालाई तपाईँ सत्तासँग बार्गेनिङ नगरिदिनुहोस्, यो चाहिँ हद भयो, अब त्यसो हो भने छोड्नुहोस् भने हो भन्ने लाग्छ मलाई। अहिलेको म्यासेज चाहिँ त्यो हो जस्तो लाग्छ।
विष्णुजी, अब बीजारोपण खास गरेर न्यायपालिकाले कार्यपालिकासँग भागबन्डा माग्ने र दिने प्रचलन चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो र यो न्यायपालिकामा यो उत्कर्षको विवाद भयो भन्ने तर्क छ।
यसलाई दुई ढङ्गले हेरौँ रोहितजी। एउटा चाहिँ प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य हुन्छ। संवैधानिक परिषदभित्र को कोले ल्याएका नामहरू को को परे त्यो उहाँहरूको प्रेरोगेटिभ राइट हो, हामीले त्यसमा छलफल गर्न बहस गर्न मिल्दैन।
हकदारै हुन्छ भन्ने।
म हकदार पनि भन्दिनँ, हरेक सदस्यको त्यहाँ बराबर अधिकार हुन्छ। उहाँहरूले कसरी ती नामहरू अन्तिम रूप दिनुभयो, कसरी नियुक्ति गर्नुभयो, यो चाहिँ उहाँहरूको विशेषाधिकार हो संवैधानिक परिषदका अध्यक्ष र सदस्यहरूको। त्यो कुरालाई मन्त्री मागेको वा मन्त्री चाहिँ बनाएको कुरासँग हामीले जोड्न मिल्दैन।
विगतमा पनि केही त्यस्ता कुराहरू आउँदा हामीले त सामना गरेका थियौँ। मैले अघि उद्धवजीले भन्नुभयो नि, अघि उद्धवजीले भन्नुभयो नि होइन, भन्नु पऱ्यो नि राजनीतिक नेतृत्वले।
तपाईँले चाहिँ केपी ओली हुँदै पनि उहाँले मन्त्री माग्नु भएको थियो।
शेरबहादुर देउवालाई किन यो कुरा अहिले भन्न मन लागिरहेको छैन? गजेन्द्र हमाल त मैले बनाएको काङ्ग्रेसको चाहिँ एकदम पुरानो कार्यकर्ता हो, नेता हो भन्दै हुनुहुन्छ भनेपछि कहाँनिर प्रधान न्यायाधीशले यहाँनिर सत्तामा बार्गेनिङ गरेको देखियो त? यदि त्यो हो भने, होइन भने सत्तारूढ गठबन्धनका नेताहरूले भन्नु पऱ्यो, प्रधान न्यायाधीशले यसमा भागबन्डा गर्नुभयो, प्रधान न्यायाधीशले यो माग्नुभयो, हामीले यो कुरा दिएनौँ वा दियौँ, उहाँहरूले भन्न सक्नु पऱ्यो नि। उहाँहरूका मुद्दा अदालतमा चलिरहेका छन्, उहाँहरू प्रधान न्यायाधीशमाथि अवाञ्छित ढङ्गले दबाब दिन चाहनुहुन्छ। सम्भव हुन्छ उहाँलाई नै दबाब दिएर आफ्नो अनुकूल फैसला गराउन चाहनुहुन्छ असार 28 जस्तै। सम्भव भएन भने उहाँलाई हटाएर आफूले तयार गरेको उम्मेदवारलाई प्रधान न्यायाधीश बनाउन चाहनुहुन्छ। योभन्दा बाहेक अहिले अदालतमा चाहिँ विवाद गर्नुपर्ने, बहस गर्नुपर्ने कुनै विषय नै छैन।
यसको बीजारोपण चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो भन्ने तर्क हो क्या।
मैले अघि तपाईँलाई निवेदन गरेँ नि, संवैधानिक परिषदमा भएको कुरा र अहिले सत्ताको भागभन्डा मागिएको भन्ने कुरा चाहिँ दुईटा कुरा मिल्दैनन्। संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, प्रधानमन्त्रीको जुन संरचना छ त्यहाँभित्र उहाँहरूले नै छलफल गरेर नियुक्तिहरू गर्ने हो। ल कुनै संवैधानिक निकायमा भयो भने पनि त्यो उहाँहरूको छलफलबाट आन्तरिक रूपमा हुने कुरालाई उहाँहरूको अधिकारभन्दा बाहिर गएको भन्न मिल्दैन। त्यो कुरा र अहिलेको विषय जोड्न मिल्दैन।
अब अहिले न्यायपालिकामा चाहिँ विवाद यसरी बढेको छ कि अब लगभग लगभग न्यायपालिकै रहन्छ कि रहँदैन, कस्तो अवस्थामा रहला भन्ने हिसाबले विवाद चर्किरहँदाखेरि एमाले चाहिँ टुलु टुलु हेरेर किन बसिरहेछ त?
यसमा हामीले गर्न पर्ने कुरा केही छैन रोहित, किन भन्दाखेरि अब सर्वोच्च अदालतमा कुन पृष्ठभूमिबाट न्यायाधीशहरू जानुभएको छ, उहाँहरूका के के व्यक्तिगत स्वार्थहरू छन्, छर्लङ्गै छ। पहिला जस्तो स्थिति अहिले छैन। पहिला त यति कुरा हामीले गर्दा पनि अदालतको मानहानि हुन्छ कि भनेर डराएर बोल्नु पर्थ्यो। अहिले सर्वोच्चका न्यायाधीशहरू नै ट्रेड युनियन जस्तो आन्दोलनमा उत्रिनु भएको छ, इजलास बहिष्कार गर्नुभएको छ, दिनदिनै बैठक गर्नुभएको छ। हुँदा हुँदा अब न्यायालयमा प्रधान न्यायाधीशलाई प्रवेश गर्न नदिने रे भन्ने खालका कुरा पनि विद्वान अधिवक्ताज्यूहरूको सङ्गठनबाट आएको भन्ने सुनिन्छ। त्यसले गर्दा जुन संस्थागत मर्यादाहरू थियो त्यो मर्यादाहरूको उल्लङ्घन हुँदै गएको छ। यसमा उहाँहरूलाई स्मरण हुनुपर्ने हो, उहाँहरू कुन कुन पृष्ठभूमिबाट हिजो नियुक्त हुनुभएको छ, कसरी कसरी सर्वोच्चमा आइपुग्नु भएको छ र राजनीतिकरण अदालतमा भयो भन्ने जुन एउटा न्यारेटिभ हामी अहिले सुन्दैछौँ,
त्यो पनि एमालेलाई बढी दोषारोपण गरिएको छ,
त्यहाँ एमाले पृष्ठभूमिका पनि हिजो केही एमाले पृष्ठभूमिमा रहेका पनि न्यायाधीशहरू अहिले भएको कुरालाई त्यो आधारमा चर्चा गर्ने गरिएको छ। तपाईँलाई एउटा कुरा स्मरण गरौँ, 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री भएपछि तत्कालीन कानुन मन्त्री नरहरि आचार्य कानुन न्याय परिषदको सदस्य हुने बेलामा जे विकृति रोपियो न्यायालयमा, अहिले हामी त्यसैको फल भोग्दैछौँ। उहाँले हालै सार्वजनिक भएको पुस्तकको एउटा अंशमा भन्नुभएको छ, प्रकाश अस्वस्ती मान्छे त राम्रो थियो, सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख हुँदाखेरि उसँग काम गरेको हुनाले वामपन्थी रहेछ र मैले त्यति चासो दिइनँ भनेर भन्नुभएको छ। सर्वोच्च अदालतमा काम गरिरहेका न्यायाधीशहरूलाई दुई दुई वर्षसम्म अस्थायी न्यायाधीशको रूपमा काम गरेका न्यायाधीशहरू जो योग्य छन्, काबिल छन्, आफ्नो विषयमा दक्ष मानिन्छन्, उनीहरूलाई राजनीतिक नियुक्ति नदिएर चोलेन्द्र शमशेर, गोपाल पराजुली, दीपक जोशीहरूलाई सर्वोच्चमा ल्याउने मान्छेको हो, ल्याउने पार्टी कुन हो?
अस्थायीलाई स्थायी नबनाएको भनौँ न त्यसो।
अस्थायीलाई काम गरिरहेको छ, 2 वर्ष सिनियर छ, अनि कारण के रहेछ भने उसको विचारधारा चाहिँ ऊ वामपन्थी मान्छे त राम्रो तर वामपन्थी रहेछ भनेर उहाँले हालै लेख्नु पनि भएको छ। भरतराज उप्रेतीले त आत्महत्या नै गर्नु, किन सर्वोच्चको न्यायाधीश भएपछि बहस गर्न पाइँदैन, उमेर छ, काम गर्न पाइँदैन आफ्नो पेसाको। यो विकृतिको सुरुवात त उहाँहरूले नै गर्नुभएको छ। र उहाँहरूलाई के भएको छ भने हिजो 48 सालदेखि देख्नुभयो गर्नुभयो भने आफ्नो क्याडरहरूलाई अदालतमा राख्दै ल्याउनु भएको थियो, पुनरावेदनमा नियुक्त गर्दै सर्वोच्चमा ल्याउँदै गर्नुभएको थियो। पछि 62-63मा शक्ति सन्तुलनमा आएको परिवर्तनसँगै त्यसमा अलिकति फेरबदल आयो, एक पक्षीयबाट त्यो चाहिँ बहुपक्षीय भयो।
त्यसलाई निरन्तरता चाहिँ एमाले दियो भनौँ न।
गर्न पर्थ्यो कि पर्दैन निरन्तरता होइन, त्यसमा मैले आफ्नै शब्द भन्छु, त्यसमा सन्तुलन कायम भयो, त्यो कुरा पाच्य भएको छैन, भएको यति हो।
अब यो म अदालतको चाहिँ अन्तिम तपाईँलाई प्रश्न गरेर यो विषय टुङ्ग्याउँछु, यसको निराकरण कसरी हुन्छ त? के छ एमाले के भन्छ?
कुरुक्क काममा फर्किने न्यायाधीशहरूलाई संविधानले आफ्नो दायित्व तोकेको छ। अनावश्यक गुटबन्दी, पूर्व न्यायाधीशहरूको समूह, येलो प्यागोडा समूह यसमा नलाग्ने र अहिलेसम्म जे गर्नुभएको छ यसले चाहिँ अदालतको थप मर्यादामा अवमूल्यन भएको छ भन्ने महसुस गरेर काममा फर्किने केही समस्या छैन अदालत।
महाअभियोगको पक्षमा छैन यसको मतलब, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगमा एमाले
त्यो अहिले छलफलको चर्चाको विषय पनि छैन। यदि सत्तारूढ गठबन्धनले चाहन्छ भने त्यो कुरा अगाडि बढाओस्, नेकपा एमाले हेर्छ, किनभने उहाँहरूसँग पनि 2/3 बहुमत छैन। संसदमा 2/3 बहुमत नेकपा एमालेको सहभागिता र संलग्नता बिना त्यो सम्भवै छैन, कसै गरे पनि पुग्दैन। र नेकपा एमाले यो न्यायालयलाई कब्जा गर्ने नियतबाट ल्याएका यस्ता खालका कुराहरूको पक्षमा रहँदैन।
सत्ता गठबन्धनबाटै आउनु परेन नि, एमाले आफैले पनि त सक्रियताका साथ ल्याउन सक्छ नि त यसमा त।
हामी अहिले प्रतिपक्ष हौँ, हामी क्रियाको प्रतिक्रिया मात्र दिन्छौँ। अहिले हामी यस विषयमा कुनै क्रिया गर्ने पक्षमा छैनौँ।
उद्धवजी
अब मलाई लागेको कुरो चाहिँ के छ भने समाधानको सन्दर्भमा के छ भने अब अहिले महाभियोग अथवा अन्य कुराहरू अहिले उहाँले भन्नुभयो जस्तै विभिन्न कारणले सम्भव छैन।
कसरी होला समाधान?
महाभियोग भन्दा पनि प्रधान न्यायाधीशलाई जुन अहिले दबाब छ, प्रधान न्यायाधीशले यदि उहाँको यो निरन्तरको जुन अहिले हामीले छलफल गरे जस्तै गल्ती हो भने उहाँले आफैले एउटा ढोका बाटो प्रशस्त गरिदिने, राजीनामा दिने, होइन भने अर्को चाहिँ आफ्ना न्यायाधीशहरू तीमध्ये अहिले उहाँको कुरा एउटा के सहमत छ भने चोलेनजी आफै पनि बसेर विभिन्न उसमा चाहिँ विभिन्न न्यायाधीशहरू गठन के अरे नियुक्त गर्नेदेखि उसमा पनि संलग्न भइसकेको मान्छे हुँदाखेरि आफ्ना सहकर्मीहरूसँग उहाँले चाहिँ हात फैलाएर ठिकै छ अब गल्ती भयो, एउटा गल्ती अहिले भनियो, न्यायालयको निर्णय प्रक्रियामा क्वेसन आउने गरी अहिले प्रधान न्यायाधीशका गतिविधिका कारणले गल्ती भएको छ, त्यो गल्तीलाई उहाँले स्वीकारेर अथवा साथीहरूसँग चाहिँ आफ्ना सहकर्मीहरूसँग चाहिँ बसेर छलफल गरेर अगाडि जानु हो भने त्योभन्दा राम्रो उपाय केही छैन। त्योभन्दा बियोन्ड जाँदाखेरि त मलाई लाग्छ अहिले नेकपा एमाले जुन कुरो गरिरहेको भयो भने त्यहाँभित्र पनि जस्तो अब भागबन्डा भलै त्यो कुनै एउटा अहिले त कमसेकम नेकपा एमालेलाई नि एउटा आत्मग्लानी त भएको होला नि, प्रधान न्यायाधीशसँग मिलेर मैले आफ्ना नेकपाकै साथीहरूलाई जुन प्रताडनमा राखेँ, इभेन्चुअली पार्टी नै के अरे विघटनको लागि म तयार भएँ, आज म कुन स्थितिमा पुगेको छु, ती सबै कुराहरू त नेकपा एमाले भन्नेले नि हेऱ्यो भने एउटा समीक्षा गर्यो भनेदेखि चाहिँ अनि यदि प्रधान न्यायाधीश चाहिँ त्यही गतिविधि कन्टिन्यू गर्छन् भने चाहिँ अनि महाभियोग एउटा विकल्प हो, नत्र भने उहाँले चाहिँ अहिले समन्वय गरेर सहकार्य गरेर नै अबदेखि यस्तो हुँदैन। जस्तो धेरै मागहरू पनि छैन नि, उहाँको दुईवटा कुरा हो, एउटा सत्तासँग साँठगाँठ नगर, अहिले उहाँले भन्नुभयो एउटा कुरा ठिकै हो, त्यो संवैधानिक परिषदमा सबैको हैसियत हुन्छ होला, तर अहिलेसम्म पावर सेयरिङ गरेको कुरो छैन। अर्को उहाँले उठाउनु भएको प्रश्न जस्तो अहिले पनि मन्त्री माग्यो भनेर त कङ्ग्रेसकै उसबाट आएको छ नि त, हिजो नेकपा हुँदाखेरि बरु त्यो संवैधानिक पदमा नियुक्ति मागे भनेर आइएन कि कोही विष्णुजीले अथवा उद्धव प्याकुरेले लेखेर भएन। हिजो पनि केपी ओलीले भन्नुभएको थिएन, आज शेरबहादुरको मुखबाट बरु अलि नजिकबाट चाहिँ आएको कारणले नै तपाईँ हामीले थाहा पायौँ र पब्लिक प्रेसर भएपछि कमसेकम आज ती मन्त्री राजीनामा दिएछन् भने हिजो त त्यत्रा संवैधानिक उसमा उहाँको सेयर छ भनियो, त्यसमा क्रिटिसिजमहरू भए, तर कहिल्यै त्यो नेकपा पार्टीले त्यो बेला गर्यो अथवा त्यसपछिको नेकपा एमाले गर्यो, उसले त त्यसलाई रेकग्नाइज पनि गरेर त्यसलाई चाहिँ खण्डन समेत गर्न सकेको छैन। अहिले त कमसेकम मन्त्रीबाट राजीनामा त फर्क्यो नि त। भन्दाखेरि यी कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि अझै अप्ठ्यारो गर्दै गयो भने पार्टीहरू एक ठाउँमा आएर एउटा न्यायालय बचाउने सन्दर्भमा आखिर तपाईँले भने जस्तो फेरि मलाई चाहिँ के लाग्दैन भने अहिलेको विवादले नै न्यायालय नै रहने हो कि नरहने हो भन्ने हुँदैन। न्यायालय त एउटा डेमोक्रेसीमा न्यायालय बिना हुँदै सक्दैन होइन।
कस्तो अवस्थामा रहन्छ भन्ने हुन्छ।
कस्तो अवस्थामा भन्दा पनि यस्तो उसले चाहिँ मलाई लाग्छ यो बहस आफैमा चाहिँ के भने प्रधान न्यायाधीशको लागि चाहिँ ठुलो चुनौती हो। उनलाई अब हुने प्रधान न्यायाधीशलाई पनि मैले बदतमिजी कन्टिन्यू गरेँ, मैले आफू एउटा न्यायालयको मर्यादाभन्दा बाहिर गएँ, म सत्ता साझेदारीको पनि एउटा भागीदार बन्न खोजेँ भने मलाई प्रश्न उठ्छ र मलाई यो असहयोग हुन्छ भन्ने कुरा त पार्टीजन ऊ हुँदै गर्दाखेरि पनि एउटा न्यायालयमा गइसकेको न्यायाधीश चाहिँ निष्पक्ष हुनुपर्छ र प्रक्रिया अनुसार इजलास तोक्नेदेखि धेरै कुरा गर्नुपर्छ। भने अब मेरो विचार अहिले मैले दोहोऱ्याउन खोजे जस्तै ठुलो कुरै छैन, इजलास तोक्ने कुरालाई एउटा अलिकति डेमोक्रेटिक बनाऊ भने। अहिले जसरी इजलास चाहिँ मनगढन्त थियो, उहाँलाई नेकपा विघटन गर्न मन लाग्यो भने कसैलाई त्यो उ दिएछ, अर्को केही गर्न मन लाग्यो भने कसैलाई दिएछ, जसरी गरिएको थियो। अर्को अहिले उहाँले भने जस्तै जुन दुईवटा संवैधानिक फैसलाको सन्दर्भमा वकिलहरूले लडेर चाहिँ जुन सिनियर मोस्टहरू नै संवैधानिक इजलासमा हुनुपर्छ भनेको कुरालाई उहाँले अर्कै शब्द चयन गर्दै हुनुहुन्छ, उहाँले अर्को भाष्य क्रिएट गर्न खोज्नु भएको छ। मलाई लाग्छ विपक्षमा हुँदाखेरि उहाँहरूले पनि खोज्ने त्यही हो, आम जनताले खोज्ने भनेको एउटा निर्देशिका बनाऊ अथवा एउटा पहिलादेखिको एउटा अभ्यासहरूलाई चाहिँ निरन्तरता देऊ भने हो र त्यसलाई डेमोक्रेटिक बनाऊ भने हो, त्यसमा को पर्छ को पर्दैन भनेर हेर भनेर भन्न खोजे होइन।
यसमा सरकारको भूमिका के हुन्छ हुँदैन? जस्तै राज्यको एउटा सबैभन्दा शक्तिशाली मानिएको अथवा शक्तिशाली मध्येको एउटा निकाय यति धेरै विवादमा पर्दा कार्यपालिकाको प्रमुख अथवा कार्यपालिकाले
अनि यो त कार्यपालिका मात्रै होइन, समग्रमा तपाईँ हामी अहिले छलफल गरिरह पनि के भने सबै हामी आफ्नो भूमिका खोजिरहेछौँ र यसलाई कुन तरहले सेटल गर्ने भन्ने सन्दर्भमै तपाईँले आज गरे बहस पनि त्यही हो। म पनि त्यसमा नत्र भने किन दिमाग खियाइरहन्थेँ र?
अनि विपक्षीबाट यस्तो कुराको विपक्षीबाट समाधान खोज्ने जुन आश गरिरहेछ नि सरकार पक्षले,
होइन, विपक्षीबाट खोजे पनि छैन होला। सरकारको अहिलेको हुन त अब म सरकारसँगको कुरा भएन, सरकारको अथवा प्रतिपक्षी दुइटैको एउटै कुरा अहिले के छ भने उहाँहरू पनि र सरकारमा भएका मान्छेहरू पनि के भन्दाखेरि यो न्यायालयको विवाद हो, न्यायाधीशहरू मिलेर गइदियो हुन्थ्यो, भएन।
एकदमै अचकाली भयो भनेदेखि त्यहाँ इन्टरभेन्सन गर्नुको लागि मलाई लाग्छ सत्ता र प्रतिपक्ष मिलेर फेरि केही गर्छ, नगरे त तपाईँको अहिले भने जस्तो न्यायालय बिनाको व्यवस्थै सम्भव छैन, हुँदाखेरि गर्नै पर्छ। तर अहिले चाहिँ कमसेकम त्यहीँ सङ्लियोस् र सङ्लिन नि धेरै इस्यु छैन। मैले फेरि दोहोऱ्याउँदाखेरि दुई तिनवटा प्रक्रियाको कुरा, सत्तामा भाग नखोज अनावश्यक रूपमा, एउटा कन्स्टिट्युसनल्ली गरेको फैसलाको आधारमा मन्त्री अथवा संवैधानिक नियुक्ति तिम्रो विषय होइन र इजलास तोक्दाखेरि पहिलाको अभ्यास अनुसार पूर्ववर्ती अभ्यास र अझ त्यसलाई डेमोक्रेटिक बनाउनलाई लटरी अथवा अरू कुनै सिस्टम गरेर, त्यति हो नि त अहिले कुरा।
यो त प्रधान न्यायाधीशलाई भाग नखोज भन्ने कुरो त एउटा, अनि भाग दिने चाहिँ दोषी हुँदैन त, भाग खोज्ने बित्तिकै भाग दिने त दोषी होला नि त।
होइन, त्यही त, त्यो दिनेकै कुराबाट अहिले कुरा गरियो नि त, दिन कहाँबाट सुरु गरियो, दिन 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 होइन, दिन कहाँबाट सुरु गरियो, दुईवटा फरक मैले बताइसकेको छु।
त्यस कारणले यो प्रधान न्यायाधीश जाँदाखेरि चाहिँ अहिलेको कार्यपालिका प्रमुख पनि जाने सम्भावना होला नि त।
दिन सुरु गरेर त्यसलाई इन्स्टिट्युसनलाइज गरेर त्यसको बाबतमा केही फैसला बापत बेनिफिट हुने एउटा दल एकातिर छ, अर्कोतिर चाहिँ यिनले मागे अब के गर्ने भनेर बहसमा ल्याएर दुई भनेमा एक दिएर फेरि त्यहाँ पनि प्रेसर क्रिएट गरेर दुई दिनमा राजीनामा गराउने अर्को विषय छ कि त्यसलाई कुन चाहिँलाई वर्स्ट भन्नुहुन्छ भन्ने कुरा हो।
यहाँ उद्धवजीकोमा एउटा जोडिहाल्छु, अलिकति भएन उद्धवजी, यो किन भएन, फेयर भएन भने जो चाहिँ सर्वोच्च अदालतको फैसलाबाट प्रधानमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, तिनीहरू चाहिँ त्यसको लाभग्राही नहुने।
त्यसपछि ब्रेकमा जान्छु म।
त्यसलाई त्यसरी म मान्दैन है, त्यसरी
सर्वोच्चबाट तपाईँ चाहिँ 11-12वटा फैसला हेर्नुभयो भने हामीसँग सम्बन्धित एउटा दुईवटा फैसला बाहेक चाहिँ सबै हाम्रो विपक्षमा फैसला भएको छ। असार 28 को परमादेशबाट जो प्रधानमन्त्री बनेको छ, मन्त्री बनेको छ, जो सरकार बनेको छ, सबभन्दा ठुलो बेनिफिट त्यो होला नि त।
त्यसमा विष्णुजी अहिले भनिसक्यो नि, संविधानलाई मिलाएर जानुपर्ने एउटा दुई तिहाईको सरकारले आफ्नै पार्टी फुटाउने सन्दर्भमा र अरूलाई विक गराउने सन्दर्भमा हरेक पटक संविधानमाथि प्रहार गरेपछि त अनि सर्वोच्चले के गर्छ त?
त्यो तपाईँको दृष्टिकोण हो, त्यो तपाईँको दृष्टिकोण हो।
त्यो
संविधानमाथि प्रहार भन्ने चाहिँ यसमा त केही
होइन 200 होइन, धारा 284 को विरुद्धको अध्यादेश पनि तपाईँ संविधानमाथिको प्रहार मान्नुहुन्न?
होइन। यस सुन्नुहोस् न, यसमा के हुन्छ भने यदि यदि
अनि अहिले दुई दुई फेरको तपाईँले भन्नुभएको छ, तपाईँकै उ लिने हो भने पहिलो संविधान सभा जसरी विघटन के अरे पहिलो प्रतिनिधि सभा जसरी विघटन भएको थियो तपाईँ त्यसलाई विरोध गर्नुहुन्थ्यो भने दोस्रो चाहिँ
संसद
संवैधानिक सुन्नुहोस् न, संवैधानिक प्रावधानहरूबाट भएका कुराहरू संविधान त त्यसको परीक्षण हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
गलत थिएन त्यो
तपाईँ काहीँ भन्नुहोस् ल, संविधानको कुन धारामा यसरी परमादेश दिएर घन्टा तोकेर सरकार बनाउने भन्ने व्यवस्था छ?
होइन, कुन धारामा छ कि जब होइन
कुन ठाउँमा छ? कहाँ संसारमा कहाँ एउटा भएको छ? संसारमा सुनाउनुहोस् न, एउटा उदाहरण दिनुहोस् न।
त्यही त संसारमा नभएको कुरा त्यही त हो नि। त्यो 284 धारा त्यसरी अध्यादेशबाट कहीँ ऊ हुन्छ
ल गल्ती भयो, मैले माने, ल अध्यादेश गल्ती भयो भन्नुहोस् न त, परमादेशबाट सरकार बन्छ संसारमा?
के होइन होइन, कुनै देशमा त्यस्तो छ कि जब कि 149 जना चाहिँ फिजिकल्ली गएका छन्, अर्को चाहिँ कसैको बिहाफमा सही गरेर प्रधानमन्त्री बन्ने व्यवस्था कहीँ छ?
त्यो प्रणाली छ हाम्रो संविधानले कल्पना गरेको छ? यो चाहिँ दलीय व्यवस्था हो, यो दलीय व्यवस्था हो।
कहीँ व्यवस्था छ? होइन, दल मान्दिनँ भनेपछि पाउँदैन, दल मान्दिनँ भनेपछि पाउँछ पाएन।
उद्धवजी दल मान्दैन भन्ने कहाँ पाउँछ भने भोटिङ गर्ने बेला पाउँछ। भोटिङ गर्ने बेला पहिलेदेखि तपाईँले चाहिँ म गएर दल मान्दिनँ, म यस्तो गर्दिनँ भने त्यो मान्छेलाई काउन्ट गर्न पाउनुहुन्छ?
अहिले पार्टी कसरी फुट्यो त? पार्टी होइन, त्यही त, दल फुटाउने व्यवस्था पनि छ नि त यसमा त।
अनि त्यो व्यवस्था अनुसार भयो। संविधानमा के अरे कानुनमा त 40% केन्द्रीय समिति र 40% संसदमा भन्ने छ नि त।
होइन, त्यसमा नै त्यही हो।
अनि त्यसमा ल्याएको अध्यादेशलाई के भन्नुहुन्छ तपाईँ?
त्यहाँ सबभन्दा पहिला कसले हामीले पहिलो अध्यादेश पनि विरोध गऱ्यौँ, दोस्रो अध्यादेश पनि विरोध।
त्यसमा ल्याएको अध्यादेशलाई के भन्नुहुन्छ? आधारभूत फरक छ, आधारभूत फरक छ उद्धवजी। आधार होइन, नम्बर नै फरक हुन्छ।
नम्बरमा फरकलाई हामी मान्दैनौँ, कुन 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 व्यवस्था अन्तर्गत आयो त्यसको कुरा हो।
डेमोक्रेसीमा नम्बर म्याटर्स, नम्बरले म्याटर गर्छ डेमोक्रेसीमा नम्बरले म्याटर गर्छ।
होइन
40% केन्द्रीय समिति वा संसदीय दलमा भएको हुनु र 20% हुनुमा नम्बरमा फरक हुन्छ कि हुँदैन? एउटा केही मान्यताको आधारमा आयो होला नि त त्यो।
होइन, त्यही त
जस्तो मान्नुहोस् तपाईँ चाहिँ एउटा दलको नेता हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, तपाईँ चाहिँ अध्यक्षसँग अथवा तपाईँको सभापतिसँग तपाईँ असन्तुष्ट हुनुहुन्छ, तपाईँले दल फुटाउन चाहनुभयो, तपाईँको पार्टीको अध्यक्षले केन्द्रीय समिति रातारात 1500 सदस्यको बनाइदिन्छ, संसदीय दलमा त थप्न सक्दैन नि मान्छे। त्यो बेलामा यो डेमोक्रेटिक आउटले नहुने भयो भनेर एउटा व्यवस्था गर्नु र अनि 20% केन्द्रीय समितिमा वा संसदीय दलमा हुनुको एउटै हुन्छ उद्देश्य चाहिँ।
होइन होइन होइन, त्यो दुइटैको उद्देश्य, पहिलो अध्यादेशको उद्देश्य नि कुनै अमुक पार्टी फुटाउनु थियो, दोस्रो अध्यादेशको पनि कुनै पार्टी फुटाउनु थियो। त्यसमा त्यो भएर हाम्रो ऊ के भने पहिला यदि नआएको भने एब्सोल्युटली जसरी पहिलो अध्यादेशको उसमा हामीले सडकमा विरोध गऱ्यौँ, दोस्रो अध्यादेशको उसमा नि त्यही अनुसारको विरोध भएको हो। तर तपाईँको के हो भने नम्बर is insignificant, कहिलेकाहीँ process is very very important. कुन प्रक्रियाबाट आयो होइन तपाईँको त्यो त होइन, तपाईँ त
I don't agree sir, I don't agree with you because in the democracy number always matters. डेमोक्रेसीमा तपाईँ 51%को अर्कै अर्थ हुन्छ, 49%को अर्कै अर्थ हुन्छ। 51 ल्याउनु भयो भने त सत्तामा बस्नुहुन्छ, 49 आयो भने 2% मात्र फरक हो, तपाईँ प्रतिपक्षमा बस्नुपर्छ
होइन, कहिलेकाहीँ सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ त्यसमा पनि कस्तो हुन्छ भनेदेखि 51%ले जित्ने व्यवस्था पनि हुन्छ, कहिलेकाहीँ धेरै मत ल्याउनेले जित्ने व्यवस्था हुने पनि हुन्छ, कहिलेकाहीँ सबैले जित्ने पनि व्यवस्था हुन्छ। व्यवस्था विभिन्न हुन्छन्।
होइन? त्यो हुँदा पनि सबभन्दा बढी जसको हुन्छ त्यही नै हुन्छ।
तपाईँको संविधानले के भनेको छ र तपाईँको इन्टेन्सन के हो त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ मलाई।
ठिकै छ, एकैछिन ब्रेकपछि पुनः आउनेछ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अदालतको एकछिन छोडेर एमालेको महाधिवेशनमा अलिकति केन्द्रित हुनु पऱ्यो। अब बाहिर चर्चा के छ अथवा तपाईँले गरेको निर्णय के छ भनेदेखि तपाईँले जब विचारको महाधिवेशन गर्नुभयो त्यहाँ चाहिँ भयभरका मानिसहरू ल्याएर जम्मा गर्नुभयो। जब नेतृत्व चयन गर्ने बेलामा चाहिँ एकदम त्यसलाई चाहिँ कसलाई नेतृत्वमा लिएर आउने हो त्यही अनुसार चाहिँ प्रतिनिधि छान्ने हिसाबले निर्णय गर्नुभयो भन्ने छ। यो कस्तो खालको महाधिवेशन हुन्छ?
यसलाई हामीले
यो चाहिँ फेरि तपाईँकै पार्टीभित्रकै पनि उठेको विषय।
मैले दुईटा कोणबाट यसलाई हेर्नुपर्छ भन्ने ठान्छु। एउटा चाहिँ हामीले पार्टीमा जुन कृत्रिम खालको विभाजन ल्याउने कोसिस गरियो, काङ्ग्रेस र माओवादीको योजनामा अध्यादेशका नाममा अस्थायी कानुन ल्याएर, जुन अहिले अस्तित्वमा पनि छैन, नेकपा एमालेलाई फुटाउने मात्र उद्देश्यले ल्याएर जुन कोसिस गरियो, त्यसलाई चिर्नका लागि देशभरिका बढीभन्दा बढी अगुवा कार्यकर्तालाई समेटेर एकताको सन्देश र सक्रियताको सन्देश दिनु थियो। यस मानेमा हामीले 6345 जना देशभरका अगुवा प्रतिनिधिहरू राखेर हामीले विधान महाधिवेशन गऱ्यौँ। विधान महाधिवेशनमा तपाईँलाई थाहा छ रोहितजी, हामीले तीनवटा दस्तावेजहरू पारित गऱ्यौँ। राजनीतिक प्रतिवेदन पारित गऱ्यौँ, सङ्गठनात्मक प्रस्ताव पारित गऱ्यौँ र विधान संशोधन सम्बन्धी विषयहरू टुङ्ग्यायौँ। यसले देशभरि हाम्रो कार्यकर्ता पङ्क्तिलाई एकताबद्ध र सक्रिय बनाउनमा निकै अहम भूमिका खेलेको छ। अब हामी सहज अवस्थामा आएका छौँ।
विचारको मामलामा चाहिँ केही गरेन त्यसले होइन महाधिवेशन।
विचारको मामलामा त्यसले आफ्नो जुन हामीले अँगालिरहेको जनताको बौद्ध जनवादलाई हामीले नेपालको सन्दर्भमा मार्क्सवाद भनेर परिभाषित गरेका छौँ र विचार भन्ने कुरा बेलुकी सुतेर बिहान आज एउटा विचार बनाइहाल्नु पर्यो भनेर आउने चिज होइन। विचार एउटा श्रृङ्खलामा, एउटा निरन्तरतामा विकास हुने चिज हो। हामी मार्क्सवाद लेनिनवादको आलोकमा छौँ। जनताको बौद्ध जनवादलाई हामीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त भनेका छौँ। यसलाई कसरी सम्पुष्ट बनाउने, लागू गर्ने भन्ने यी तत्कालिक कार्यक्रमहरूमा आफ्ना कोण भए पनि हाम्रो विचारको मामलामा नेकपा एमालेमा धेरै लामो समयदेखि नै विवाद छैन। यो गरिसकेपछि अब नेतृत्व चयनको प्रश्नमा हामीले व्यवस्थापनको कुरालाई पनि ध्यान दिनुपर्छ, हाम्रा यसअघिका महाधिवेशनमा भएको प्रतिनिधित्वलाई पनि ध्यान दिनुपर्छ। यी सबै गरेर हामीले चाहिँ 1999 अर्थात् 2000 भन्दा कम प्रतिनिधि, 2000 प्रतिनिधिहरूको सहभागितामा हामीले नेतृत्व चयन गर्न सक्यौँ भने यो ठिकै हुन्छ, प्रतिनिधित्व पनि हुन्छ। यसो गर्दाखेरि हाम्रोमा 400 पार्टी सदस्य बराबर एकजना प्रतिनिधि चयन हुने व्यवस्था छ।
यदि 7.5 लाखलाई आधार मान्ने हो भने 7,30,000 28,000
हामी 7,28,000 अहिले हाम्रो सदस्यता छ। यसमा मेरो विचारमा 25-30 हजार बढ्छ। अहिले आज शनिबार पनि काम भइरहेको छ अवस्था 7.5 लाखलाई आधार मान्दाखेरि हाम्रो 400 पार्टी सदस्य बराबर हामीले प्रतिनिधि एकजना प्रतिनिधिको व्यवस्था गरेका छौँ।
7.5 लाख।
र योचोटिको अर्को हाम्रो थप विशेषता के छ भने हाम्रो पार्टी कामको केन्द्र भूगोल हो। हामीले पदेन, मनोनित, विभिन्न माथिका निकायहरूबाट हुने प्रतिनिधित्वलाई निकै सङ्ख्यामा घटाएका छौँ र हामीले भूगोललाई नै पार्टी कामको केन्द्र बनाएर भूगोलबाटै हामीले प्रतिनिधित्व बढाएका छौँ।
तर अब जब जसलाई तपाईँहरूले आफ्नो विचार मानिरहँदाखेरि चाहिँ जुन प्रतिस्पर्धालाई मुख्य आधार मान्छ त्यही मात्रै त होइन, सर्वसम्मत पनि हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने जुन छ त्यो चाहिँ अब समाप्त भएर गयो एमालेमा। र यो महाधिवेशन चाहिँ केपी ओलीलाई अध्यक्ष बनाएर वैधानिकता दिने मात्रै काम हो भनेर
त्यो बढी विस्तारित भएर गएको ठान्छु म, किनभने हाम्रो विधानमा हामीले पहिलोचोटि के व्यवस्था राखेका छौँ भने एकचोटि केन्द्रीय समितिको सदस्य भएको कुनै पनि व्यक्तिले अध्यक्षमा पनि लड्न पाउने प्रावधान राखेका छौँ। पहिला यस्तो प्रावधान थिएन। र जुनसुकै पदमा जस्तो मान्नुहोस् तपाईँ गएर महासचिवमा उम्मेदवारी हाल्नुभयो भने पनि तपाईँको त्यो अवस्थालाई ध्यानमा राखेर केन्द्रीय सदस्यको पनि स्वतः उम्मेदवार हुन पाउने, जाकि तपाईँले महासचिव हार्नुभयो भने पनि केन्द्रीय सदस्यमा त कमसेकम कोही मान्छे हुन्छ नि महासचिव, यसलाई पनि निरन्तरता दिएका छौँ।
त्यो त नव महाधिवेशनकै अभ्यास भयो होइन
यसलाई पनि हामीले निरन्तरता दिएको, जस्तो यो पनि परिवर्तन गर्ने कि भन्ने पनि प्रश्नहरू उठेको थियो, केन्द्रीय समितिमा छलफल पनि भयो। हामीले बढीभन्दा बढी नेता कार्यकर्ताहरू कसरी समेट्नुहुन्छ, कसरी यो महाधिवेशनलाई चाहिँ बढी सहभागितामूलक बनाउन सकिन्छ भन्ने बारेमा कुनै पनि कसर बाँकी राखेका छैनौँ। हामीले महिला सहभागितालाई 33% संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई सुनिश्चित गरेका छौँ। समावेशिताको कुरालाई सम्पूर्ण रूपमा हामीले ख्याल गरेका छौँ र नेकपा एमालेको 225 सदस्यीय जुन केन्द्रीय समिति छ यसलाई नेपाली समाजको भावना, नेपाली समाजको जुन सप्तरङ्गी संरचना छ त्यसलाई प्रतिबिम्बित हुने गरी हामीले व्यवस्था गरेका छौँ। र मलाई लाग्छ प्रतिस्पर्धा गर्नेलाई, कार्यकर्ताको बिचमा जानेलाई यसले अझ बढी क्षेत्रहरू दिएको छ भन्न ठान्छु म।
उद्धवजी। जस्तै कस्तो भने एमाले एउटा निर्देशनै जारी गरौँ कि सर्वसम्मतै गर भन्ने खालको, तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ जब चाहिँ मानिराखेको एमालेको हिसाबले, र अर्को चाहिँ आउने महाधिवेशन जुन तोकेको छ यसलाई कसरी हेर्न सकिन्छ?
अब यो कुनै पार्टीको महाधिवेशनको बारेमा अब हामी बाहिरबाट हेर्ने मात्रै हो, धेरै कुराहरू भित्रको कुराहरू हामीले भन्न मिल्दैन।
होइन, त भोलि पार्टी देशको नेतृत्व गर्ने
तर एउटा देशको एउटा राजनीतिक दलको बारेमा हामीले हेर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भने तपाईँले भने जस्तै यो कतिपय ठाउँमा निर्विरोध हुन्थे होलान्, किन भन्दा भर्खरै पार्टी फुटेको अवस्था पनि छ, त्यसमा अब के अरे अलिकति संयमित भएर जाँदाखेरि त्यो अवस्था हुन्थ्यो होला।
ठुलो राजनीतिक दल होइन,
तर मलाई दुई तिनवटा कुराहरू चाहिँ के लागिरहेछ अहिले तपाईँले इन्डिकेट गरे जस्तै भने योभन्दा अघिल्लो महाधिवेशनहरू हेर्दै गर्दाखेरि नेकपा एमालेको कतिपय महाधिवेशनहरू आफूलाई डेमोक्रेटिक भनेर गइरहेको कङ्ग्रेसको भन्दा पनि अझ बढी
प्यानलै बनाएर माथिदेखि तलसम्म लड्ने।
छलफल हुने यी सबै कुराहरू हुन्थे र इभन त्यो के अरे त्यो चाहिँ एकदम ग्रासरुटसम्म पोलिसी पेपरदेखि लिएर सबै कुराहरू जान्थे भन्ने देखिरहँदाखेरि यसपालिको चाहिँ के देखियो भने तपाईँको दुइटैमा तपाईँको वडा तहको महाधिवेशन भएको दिन नि अर्को महाधिवेशन भएको दिन पनि त्यहाँ अध्यक्ष कमरेड बाहेक अरू कोही बोल्न पनि नपाउने अवस्था। उहाँ पनि उहाँको सिटिङ एरेन्जमेन्ट मैले फेसबुकमा राखेको थिएँ, उहाँ चाहिँ अरूभन्दा छुट्टै अगाडि गएर अरू महासचिव लगायतकाहरूलाई पनि ऊ राखेर
यसमा बिनजीको नि फोटो थियो होइन एउटा,
होइन, यसमा उद्धवजी, म I'm very sorry, मैले भन्नै पर्छ यहाँ हाम्रो त्यो सिटको जुन कोठाको बसोबासको व्यवस्था छ त्यहाँ चाहिँ जुन टेक्निकल्ली हुन्छ त्यसले भएको कुरालाई यसलाई यत्रो विषय नबनाऊ प्लिज, अरू
पछाडि राखेर त्यसरी एकछिन सिधै अनि होइन त्यो चाहिँ
होइन अध्यक्ष चाहिँ यसो
प्लिज प्लिज जाउँ।
होइन
अगाडि, अरू चाहिँ
हजुर,
त्यसमा प्रधानमन्त्री हुँदा नि उहाँ छुट्टै कुर्चीमा बसिरहेको, पार्टी पहिला नेकपा हुँदा नि छुट्टै कुर्ची र अलिकति ऊ देखिरहेको, त्यो ऊ चाहिँ त्यहाँ देखिरहँदाखेरि चाहिँ मलाई कता कता तपाईँले अहिले भने जस्तै अहिले चाहिँ जबरजस्ती रूपमै एकल नेतृत्व, त्यहाँ अरू महासचिव पनि बोल्नु भएको छैन, अरू कोही पनि त्यहाँ अर्को 10 जनाको एउटा ऊ छ भनेको छ होइन, त्यो उहाँहरूले एड्रेस गरेर जाँदै गर्छु भने एउटा समूह भनेको त्यसको पनि कुनै प्रतिनिधित्व छैन दुइटै अधिवेशनमा।
पछाडि जस्तो।
त्यो देखिरहँदाखेरि चाहिँ कता कता लेनिनवादी शैली अन्यत्र चीन अथवा रसियाको अहिले भइरहेको इलेक्सनको एउटा रूप त जान खोजे होइन, नजाओस्, त्यो लोकतान्त्रिक होस्, हाम्रो चाहिँ सदिच्छा मात्रै हो। त्यो भन्दै गर्दाखेरि फेरि कुनै एउटा पार्टीमा अब अहिले मैले भने जस्तै भर्खरै फुटेको अवस्थामा त्यो उ गरेर त्यो एउटा आत्मसमीक्षा गरेर लिडरसिप आइदियो भने र त्यो प्रकारको त्यहाँ बोल्ने उसमा अरू धेरै ठाउँमा आइदियो र त्यसलाई चाहिँ कमसेकम फेरि अर्को फुटमा नजाने अवस्था आइदियोस् भन्ने मात्रै हो। हामीलाई फेरि फुट रुचाएर अथवा अर्को फुट भइदियोस् भन्नभन्दा अहिले नै त्यो प्रकारको भइदियोस्, त्यसलाई लोकतान्त्रिक बनोस्, हिजो जस्तै लोकतान्त्रिक होस् भन्ने चाहिँ हामीलाई लागेको अवस्थामा हेर्दाखेरि चाहिँ ती दुई तिनवटा कुराहरू देखिन्छन्। त्यहाँ सबै ऊ फुल्छन् भने जस्तै एउटा महिला
होइन, यसले एमाले बलियो बनाउँदैछ कि केपी ओलीलाई बलियो बनाउँदैछ?
त्यसमा अहिले उहाँले भने जस्तै सप्तरङ्गी बनाउनलाई त त्यहाँ महिला पनि एकजनालाई बोल्न दिया भए हुन्थ्यो, दलित पनि एकजनालाई बोल्न दिया भए हुन्थ्यो, मधेसी पनि एकजनालाई बोल्न दिया भए हुन्थ्यो भन्दाखेरि त्यो प्रकारको होइन कि केपी ओली केपी ओली केपी ओली जुन एउटा गइरहेछ त्यसले चाहिँ हाम्रोमा कता कता पार्टीको जुन डेमोक्रेटाइजेसनको यत्रो लामो हिस्ट्री भइसकेको छ, उहाँहरू जस्ता युवाहरू आउने वातावरण जुन हिजो बनाएको थियो त्यसलाई चाहिँ भोलि उहाँ दासताको रूपमा मात्रै हजुरिया नगरिकन नेतृत्वमै आउनु नपाउने विष्णु रिजाल पनि मैले देख्न नचाहो। यो एउटा समग्रमा देशकै राजनीतिको लोकतान्त्रिकरणको सन्दर्भमा चाहिँ उहाँहरूले अहिले ढाकिरहँदाखेरि पनि पछि त्यो श्रृङ्खला चाहिँ नआओस् भन्ने मात्रै लाग्छ मलाई।
यसमा एउटा एउटा रोहितजी, म सानो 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 प्लिज,
यसमा त म अलिकति जोडेर तपाईँलाई सजिलो बनाइदिन्छु। तपाईँको भर्खरै हिजो मलाई चाहिँ हिजो कि अस्ति एउटा नेपाल खबरमा एउटा आर्टिकल पनि मैले पढाएको थिएँ, लेख पनि, त्यसमा चाहिँ तपाईँको जुन बौद्धिकता छ, जुन सबैले प्रशंसा, जुन अध्ययन छ, जुन गहिराइमा छ, जुन सूचना छ, त्योभन्दा अलिक फरक खालको हो कि जस्तो, जस्तै अब एमाले नभई यो देश चल्दैन भन्न छोड्नुभयो तपाईँहरू, अब केपी ओली नभई चल्दैन भन्ने युवा पुस्ताहरू आयो भन्ने।
म यसो भन्छु, यसो रोहितजी, म यस्तो भन्छु, यसमा एउटा यहाँ उद्धवजीले भनेको कुराबाट म सुरु गर्छु। यो हाम्रो केन्द्रबाट, केन्द्रीय कार्यालयबाट जुन सम्बोधनको कार्यक्रम गऱ्यौँ हामीले वडा अधिवेशन, पालिका अधिवेशनको, यसमा अध्यक्षको मात्रै कार्यक्रम थियो, सबै नेताहरू फिल्डमै हुनुहुन्थ्यो प्रायः है। र अध्यक्षले सम्बोधन गर्ने भनेपछि त्यसमा पनि सबै चिजहरू एउटै प्रोग्राममा हुँदैन। त्यहीँ पनि तपाईँले हेर्नुभयो भने जस्तो महासचिव काठमाडौँ सभा राष्ट्रिय सभागृहमा सम्बोधन गर्दै हुन्थ्यो, अध्यक्षले बोल्नुभन्दा पहिला हामीले महासचिवको कार्यक्रम लाइभ गरेका थियौँ र देशभरिका कार्यकर्तालाई हामीले त्यसमा जोडेका थियौँ। यो एउटा सानो जस्तो सानो घटनाक्रमलाई चाहिँ हामीले समग्र विश्लेषणको आधार बनाउनुहुन्न भन्ने मेरो एउटा निवेदन छ। दोस्रो चाहिँ अहिलेको सन्दर्भमा के छ भन्नुहुन्छ भने अब हामी त एमालेका कार्यकर्ता हौँ, पार्टीभित्र हिजो धेरै बेमेल पनि भयो, लडाइँ पनि भयो, तपाईँले अघि नै भन्नुभयो, प्यानलै बनाएर निर्वाचन पनि लड्यौँ, हामीसँग विभिन्न खालका अभ्यासहरू नभएका होइनन्। आज पनि एमालेको सन्दर्भमा कुरा गर्दाखेरि मलाई सोध्नुहुन्छ धेरै साथीहरूले, नेतृत्वमा को आउँछ अर्को, एउटा कार्यकर्ताको हिसाबले मैले देखेको कुरा भन्ने हो, लेख्ने हो। नेकपा एमाले त अपरिहार्य छ, यसमा कुरै भएन, हामी लागेका छौँ। हरेक पार्टीमा लाग्ने कार्यकर्ताले आफ्नो पार्टीको अपरिहार्यता नै देख्छ, यो पार्टी नै देश बनाउँछ भन्ने नै उसको कन्भिक्सन हुन्छ, यसमा केही भनिरहनु परेन। दशौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भ आएको हुनाले यसमा नेतृत्व कस्तो हुन्छ, को हुन्छ भन्दाखेरि अब धेरै यसमा हामीले लुकाउनु पर्ने, चपाउनु पर्ने विषय छैन। पार्टी एक हुन्थ्यो, पार्टी चाहिँ स्वाभाविक अवस्थामा हुन्थ्यो। हाम्रो पार्टीमा केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता सबै नेताहरू एकै ठाउँमा हुनुहुन्थ्यो भने उहाँहरूलाई तपाईँहरू अभिभावकको स्थानमा बसेर नयाँ कुनै नेतालाई जिम्मेवारी दिउँ भन्दा पनि फरक पर्दैन, प्रतिस्पर्धा गर्दा पनि फरक पर्दैन। अब आज जब काङ्ग्रेस र माओवादी लाएर चाहिँ अध्यादेश ल्याएर पार्टी फुटाएका छन्, यत्रो देशभरि हामीमाथि घेराबन्दी गरेका छन् र राष्ट्रिय राजनीति दुई ध्रुवमा ध्रुवीकृत भएर एकातिर केपी ओली, अर्कोतिर अरू जम्मै बाँकी नेताहरू भएका छन्, एमालेलाई त्यसरी एक्ल्याएका छन्। र आज पनि तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री, मन्त्रीदेखि सत्तारूढ पार्टीको अरू विश्लेषक, बुद्धिजीवी सबैको आज पनि प्रहारको केन्द्रमा चाहिँ केपी ओली छन् भने यो बेलामा त हामीले केपी ओली बाहेक अर्को नेतृत्वको कुरा गर्ने प्रश्नै हुँदैन। मैले यस मानेमा चाहिँ केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ भनेर तर्क गरेको छैन, छैन, छैन।
अलिक देवत्वकरण बढी भयो कि भन्ने चर्चा त सुन्नु भएको छ नि।
त्यो मेरो पक्षबाट छैन, म मेरो तर्फबाट छैन, म तर्कमा कुरा गर्ने हो।
होइन, पार्टीका कार्यक्रममा राखिएका स्ट्याचु, फोटा सोटा, पानीका बोतलमा के के फोटा सोटा, यो अलिक बढी भयो भन्ने त लाग्छ होला होइन, भन्न त गाह्रो।
अब यसमा म धेरै टिप्पणी गर्दिनँ रोहितजी, होइन। अब हामी पार्टीका कार्यकर्ता हौँ, पार्टीको नेतृत्व आवधिक हुन्छ। केपी ओली हाम्रो पार्टीको विधानमा 2 कार्यकाल वा 70 वर्ष उमेरसम्म चाहिँ कुनै नेता कार्यकर्ताले प्रतिस्पर्धा गर्न पाउने भन्ने व्यवस्था छ। केपी ओलीको एक कार्यकाल भयो, 70 वर्ष उहाँले क्रस गर्नुभएको छैन। यस मानेमा केपी ओलीको पनि अरू नेताहरूको जस्तै हामी कार्यकाल जस्तै अधिकार छ।
त्यसमा त अब केपी ओली अहिले 72 वर्षको हुनुहुन्थ्यो भने 72 वर्षै लागू हुन्थ्यो विधानमा, त्यसमा त अब विवाद भयो त्यो होइन, त्यो तपाईँ स्वीकार्नुहुन्छ।
यो पनि काल्पनिक कुरा भयो रोहितजी, यो पनि काल्पनिक कुरा भयो।
जे अनि एकचोटि केपी ओली चाहिन्थ्यो त्यो अहिले 72 वर्षको हुँदा चाहिँ ठिक छ।
यो पनि सुन्नुहोस्, हामीले विश्लेषण गर्दा त जे छ त्यस आधारमा गर्ने।
अब त्यो 10 भाइ अथवा भाइभन्दा पनि मिलेन अरे, त्यहाँ दिदी पनि हुनुहुन्छ अरे भन्ने आएको छ होइन। ती 10 जनाको चाहिँ के बिहाल हुने भयो अब एमालेमा? लागू गरिदिनु भएन अरे 10 बुँदेको पनि
मेरो विचारमा त्यो 10, 11, 12 भन्ने चाहिँ प्रकरण सकिसक्यो एमालेमा। हामीले 10 बुँदे सहमति गऱ्यौँ।
कहाँ उठाएको उठाइ हुन्छ त।
10 बुँदे सहमति नेकपा एमालेको अग्रगतिका लागि महत्त्वपूर्ण आधार हो। त्यस आधारमा देशका सयौँ होइन हजारौँ नेता कार्यकर्ताहरू जिम्मेवारीमा फर्किनु भएको छ, पार्टी कमिटीहरू परिचालित भएका छन्, हामीले पार्टीलाई अगाडि बढाएका छौँ। विज्ञानमा पनि 1-2% इरर हुन्छ रोहितजी। 97% स्थानहरूमा त्यो 10 बुँदे सहमति लागू भएको छ। चाहे जनसङ्गठन भन्नुहोस्, चाहे पार्टीका स्थानीय कमिटीहरू भन्नुहोस्, काहीँ काहीँ स्थानीय अन्तर्विरोध अत्यन्त तिखर भएको कारणले त्यो लागू हुन सकेको छैन, लागू भएन। भएन भने पनि अब समयक्रममा अधिवेशन महाधिवेशनहरूबाट त्यो लागू हुन्छ। वडा अधिवेशन भइसक्यो।
त्यसको मतलब भीमरावललाई नै पेल्नुपर्ने चाहिँ किन त केपी ओलीले भनेको?
अब यसमा
उहाँकै क्षेत्र जो सबैभन्दा विद्रोही हो,
मेरो धेरै टिप्पणी छैन। अब पहिलो कुरा त राजनीतिक नेताको हैसियत उसको स्ट्रेन्थले निर्धारण गर्छ। हामी सबैले आफूतिर अलिकति फर्केर पनि हेरौँ। दोस्रो कुरा चाहिँ मैले अघि नै सङ्केत गरेँ नि यहाँलाई कि स्थानीय तहमा अत्यन्त तिखर अन्तर्विरोधहरू भएको कारणले गर्दाखेरि कहीँ कतै लागू हुन सकेन भने माथिल्लो जिम्मेवारीमा रहेका नेताले स्वयं त्यसबाट चाहिँ बाहिर निस्केर माथि उठेर पनि समाधान खोज्नुपर्ने हुन्छ।
केपी ओलीसँगलाई प्रश्न गर्ने, आलोचना गर्ने मान्छे चाहिँ एमालेमा रहँदैन, यो चाहिँ भन्न सकिन्छ?
हिजो मात्रै केन्द्रीय कमिटीको बैठकबाट भाग लिएर आएको छु। अब केन्द्रीय कमिटीको बैठकको मर्यादाका कारणले सबै कुरा त म यहाँ नभनौँ मेरै मुखबाट। यदि हाम्रो केन्द्रीय कमिटीको तपाईँले भिडियो हेर्नु पाउनु भएको भए एमालेमा जति प्रश्न काहीँ पनि हुँदो रहेछ भन्ने तपाईँले बुझ्नुहुन्थ्यो। किन गर्न नपाउने, किन के छ र त्यस्तो नगर्ने, के बेले के चाहिँ गर्नुहुन्छ र प्रश्न गर्दा?
अब यी 10 भाइ मध्ये चाहिँ महाधिवेशनकै कुरा छ नि त। अब घनश्याम भूषालले त पत्रै लेख्नु होइन, कोही पनि अब महाधिवेशनमा यदि निर्वाचन गराउने भने कोही पनि आउने अवस्था त देखिँदैन, नआए त बाहिरिने होला।
हाम्रा पार्टीका कार्यकर्ताहरू विवेकी छन् रोहितजी। अघिल्लोचोटि हामी दुई प्यानलबाट निर्वाचन लडेका थियौँ, केपी ओलीले अध्यक्ष जित्नुभयो र तपाईँले केन्द्रीय पदाधिकारी र केन्द्रीय समितिमा हेर्नुभयो भने आधा आधा जस्तो केन्द्रीय पदाधिकारीहरू सदस्यहरू निर्वाचित हुनुभएको छ।
पदाधिकारी त बहुमतै भयो नि।
र म एउटा सकारात्मक कुरा के देख्छु भन्नुहुन्छ भने यो प्रतिनिधि घटे भन्ने कुरासँग यसको अर्को एउटा पाटो के पनि बुझौँ भने यति कम प्रतिनिधिहरू भयो भने बढी राजनीतिक मान्छेहरू आउँछन्, बढी सिनियर कार्यकर्ताहरू आउँछन् र उनीहरूले मेरो विचारमा अझ बढी विवेक पुर्याउँछन्। किन त्यहाँ मत हाल्न त सबै स्वतन्त्र छन्। यो पार्टीमा के साँच्चै ल एकै थरी मान्छेहरूले मात्र यो पार्टी चलाउँछन् भन्ने कुरामा हाम्रो पार्टीका देशभरिका कार्यकर्ता विश्वास गर्छन् त?
त्यसलाई त अर्को ढङ्गले पनि मानिसहरूले विश्लेषण गरेका छन् कि आफ्ना नजिकका मान्छे ल्याउनलाई सङ्ख्या घटाइयो भन्न पनि सकियो नि, त्यो त विश्लेषण गर्दा त होइन।
त्यो मिल्दैन रोहितजी। किनभने जब तपाईँले कार्यकर्तालाई तल अधिकार दिनुभयो, मतदानबाट प्रतिनिधिहरू चयन गर्ने भनेर कार्यकर्ताको सार्वभौमिक अधिकार स्थापित गर्नुभयो भने त्यहाँ त आफ्ना र अर्को भन्ने नै हुँदैन। ए ठिक छ, त्यो मान्छेले नै बहुमत प्रतिनिधिको विश्वास हासिल गर्छ भने त पार्टीमा त अरू त केही विधि छैन।
उद्धवजी, यो एमाले बलियो होला कि केपी ओली बलियो होला त?
अब यसमा अब नेकपाको सन्दर्भमा अहिले मैले भने जस्तै यो एक्सक्लुसिभली उहाँसँग मात्रै सोधे भए हुने प्रश्नहरू पनि छन् कतिपय कुराहरू।
अब यो
तर अब बाहिरबाट हेर्दाखेरि अहिले मैले भने जस्तै हामी नेकपा एमाले अरू लोकतान्त्रिक भएको देख्न चाहन्छौँ, नम्बर 1। नम्बर 2, अब पार्टी नफुटेको पनि हेर्न चाहन्छु। पार्टी फुट्दाको पीडा अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि यो दुईवटा सन्दर्भमा चाहिँ मैले अहिले उठाएको कुरादेखि अहिलेसम्म विष्णुजीको कुरा सुन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ अब नेपालमा सबभन्दा पहिलो कुरा नेकपा भन्ने जुन इतिहासबाटै 3 वर्षमा मेटियो नि, त्यो कसको कारणले?
यो दुइटै हुँदैन भन्ने तपाईँको कुरा होइन?
उहाँ त अहिले अरूलाई गाली गरिरहनु भएको छ, काङ्ग्रेस र एमाले, के अरे काङ्ग्रेस र कुनै माओवादीलाई। तर माओवादीलाई एकता गरिसकेपछिको त्यो पार्टी नै छैन भन्ने वातावरण बनाउनुमा कसको प्रमुख भूमिका थियो होला भन्दाखेरि अहिले पनि लाग्छ त्यो बेलाको प्रधानमन्त्रीको भूमिका हो। र त्यो बेलाको प्रधानमन्त्रीको जुन स्वच्छन्दतावादी शैली र त्यसमा आफ्ना मान्छेहरूलाई चाहिँ बरु सिद्ध्याएर अहिले कुरा उठाइहाल्यो, बरु प्रधान न्यायाधीशसँग मिल्छु, कहिलेकाहीँ शेरबहादुरजीसँग पनि गएर मिलिदिन्छु, तर यी दुईवटा मान्छे सिद्ध्याउँछु भनेर जुन एउटा पार्टीलाई उनले केन्द्रमा राखेर जसरी चाहिँ त्यो पार्टीको शक्ति हत्याउने प्रयास गर्नुभयो, त्यो कारणले आज नेकपा भन्ने नै रहेन र आज एमालेको कुरा गरिरहेको छौँ। एमाले पनि उहाँहरू जब पार्टी एमाले रहेन र के अरे नेकपा नरहेर माओवादी र एमाले भइरहँदाखेरि धेरै प्रयास गर्नुभयो उहाँहरूले एकै ठाउँमा बसिन्छ भनेर, तैपनि सम्झौता गर्ने अनि फेरि त्यही प्रकारको तिकडममा अडेको कारणले आज यो अवस्थामा आइसकेको। त्यो भएर मलाई लाग्छ अब त्यो बढी घटीको अहिले मैले प्रश्न गरेको कुरा चाहिँ के छ भने मलाई नेकपा एमाले हिजो जतिको पनि मैले दुई तिनवटा कुराहरू यहाँ राख्न चाहन्छु। अहिले यो समावेशी लगायतको विभिन्न संवैधानिक प्रक्रियाहरू छन्, त्यसमा विभिन्न पार्टीहरूले इरोज गर्दै गइरहेका छन्। इभन कङ्ग्रेसको हेर्नुहुन्छ भने अहिलेको महाधिवेशनमा पहिलाको महाधिवेशनभन्दा असमावेशी बन्दैछ, नम्बर ठुलो बनाइएको छ, तर त्यहाँको प्रोपोर्सन हेर्नुहुन्छ भने हिजो जति पनि समावेशी छैन, दलित, महिला, मधेसी, अरू अल्पसङ्ख्यक। त्यस्तै नेकपा एमालेमा पनि मैले अहिले इन्डिकेट गरेँ त्यस्तो नहोस्, अझ बढेर जाने सम्भावना म देख्दैन। र त्यसो हुँदै गर्दाखेरिको त्यसो प्रतिशत उसको पनि छुट्टा छ, महिला त्यो त संवैधानिक हो, तपाईँले अब त्योभन्दा बढी त जानै सक्नुहुन्न।
होइन, हामीले त प्रतिशतै छुट्याइसक्यौँ उद्धवजी, हामीले 33% महिलाको व्यवस्था गरिसक्यौँ। होइन, अरू पनि म भन्छु, जस्तो मधेसीको, जनजातिको,
त्यो त्यो एकैछिन
प्रतिशत छ
दलितको हामीले त छुट्याइदियो।
मलाई सिद्ध्याउनु दिनुहोस्,
हाम्रो म एकै एक तपाईँलाई सानो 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 मद्दत गर्छु तपाईँलाई।
मलाई सिद्ध्याउनु दिनुहोस्। मैले
हामीले 51% खुला र 49% समावेशी भनेर हिजो निर्णय नै गरिसक्यौँ उद्धवजी।
त्यसले त्यही त त्यो 49ले नि पुग्नेवाला छैन अहिलेको सन्दर्भमा संविधानको अवस्था हेर्नुहुन्छ भने। तर मेरो चाहिँ ऊ चाहिँ के भने र तपाईँहरू फेरि पनि पार्टी फुटेको उसबाट चाहिँ हामीलाई पनि सडकमा लानुपर्ने अवस्थामा र फेरि लोकतन्त्रको एउटा अभ्यास गर्ने उसको लागि चाहिँ आन्दोलनमा जानुपर्ने अवस्थामा नबनाउनुहोस्। त्यही भएर त्यसको लागि चाहिँ केपी ओलीलाई कति डेमोक्रेटिक उसमा लान सकिन्छ तपाईँहरूको प्रयासले, अथवा नेकपालाई कति डेमोक्रेटिक उसमा लान सकिन्छ त्यो प्रयास गर्नुभयो भनेदेखि चाहिँ समग्रमा राजनीति सँगलिएर जाने अवस्था हुन्छ होला, नत्र भने एउटाले अर्कोबाट सिकेर जाने। अब अहिले एमालेको त्यो भइसकेपछि हिजो कङ्ग्रेस अथवा अरू अलि बढी लोकतान्त्रिक हुन खोजेकाहरू पनि अब के हुन सक्छन् भनेदेखि खुम्चेर चाहिँ एमाले यसो गरेर चाहिँ हामी पनि यो गर्न सक्छौँ भनेर समग्रमा चाहिँ संविधानका अवयव जुन समावेशिता अरू धेरै कुराहरूको अवयवहरू छन् त्यसलाई निमिट्यान्न पार्नेतिर चाहिँ नजाओस्, त्यसको लागि मात्रै शुभकामना हो। मैले एमालेको पार्टिकुलरली अहिलेको सन्दर्भमा धेरै कमेन्ट गर्नु चाहेँ।
त्यो 10 जनाको अवस्था के होला यसो चर्चा?
अब 10 जना त्यही त त्यसले भोलि फेरि विग्रहको बाटो नल्याओस्। हिजोकै सन्दर्भमा पनि जस्तो अब उहाँहरूले एउटा सहमति गरियो त्यसलाई कार्यान्वयनको लागि लाने भनेको कुरामा आजै मिडियाहरूमा जसरी आएको छ छलफल भयो होला, अब त्यो भयो होला, तर जुन टिका टिप्पणी आएको छ त्यसले चाहिँ फेरि मेरो अहिलेको प्रश्न चाहिँ फेरि कता कता एमाले आफैमा चाहिँ एकीकृत नरहने हो कि भन्ने संशय चाहिँ जनतामा नजाओस्। त्यसले समग्रमा लोकतन्त्रलाई राम्रो गर्दैन र त्यो प्रक्रिया चाहिँ अहिले तपाईँले देखिहाल्नुभयो। सरकार बन्नलाई नै जस्तो असारको 27 गते प्रधानमन्त्री भएको मान्छेले भदौभरिसम्म त पार्टी खोज्नुपर्ने अवस्था आयो, त्यो अवस्था नआओस्। त्यसले चाहिँ विभिन्न जस्तो अहिले न्यायालयको अरू धेरै प्रश्नहरू आएको छन्, त्यो अवस्था पार्टी विघटनका कारणले भएको हो र त्यसमा चाहिँ मलाई लाग्छ हिजोको नेकपाको नेतृत्व जसले गरेको थियो त्यो मान्छेको महत्त्वपूर्ण हात छ, उनलाई एक्सक्लुसिभली अधिकार दिँदै जाँदाखेरि फेरि त्यो सम्भावना चाहिँ देखिन्छ, त्यसकोबाट चाहिँ टरोस् भन्ने मात्रै हो।
एउटा समस्या भयो रोहितजी, सानो म भन्छु तपाईँलाई,
म एकदमै अन्तिममा होइन, अन्तिममा छु, एउटा प्रश्न गर्छु, त्यो जोडेर उत्तर दिनु होला र म सक्छु। अब एमाले चाहिँ महाधिवेशनसम्म जाँदा अथवा महाधिवेशनपछि चाहिँ अझ अलोकतान्त्रिक हुने अथवा व्यक्तिवादी हुने र फुट्ने सम्भावना हुन्छ कि भन्ने उहाँको आशंकामा
यो के गर्दा लोकतान्त्रिक हुन्छ मैले बुझेको छैन। सर्वसम्मति गर्न कोसिस गरौँ भन्यो, तल साथीहरूलाई प्रेरित गर्यो, होइन यो त अधिनायकवाद लागु भयो, चुनावै हुँदैन भन्ने।
त्यो सम्भावना देखिन्छ बाहिरबाट हेर्दा भन्छ।
दोस्रो चाहिँ निर्वाचनबाट तय गरौँ नि त सबै भन्यो, होइन यो आफ्नो पक्षकालाई ल्याउनलाई मात्रै यो सबै देशभरि के गरे लोकतान्त्रिक हुन्छ रोहितजी? सबै सम्भावनाका विकल्पहरू खुला छन्, सर्वसम्मति गर्नुहुन्छ स्वागत छ, निर्वाचनबाट आउनुहुन्छ त्यो पनि स्वागत छ भन्ने सबै सम्भावनाका ढोका जुन पार्टीले खुला गर्छ, जुन पार्टीले आधारभूत तहदेखि नै कार्यकर्तालाई एउटा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित गरेर ल्याएर महाधिवेशन गर्दैछ, यो पार्टीको महाधिवेशन अलोकतान्त्रिक हुने, यो पार्टीको महाधिवेशन अधिनायकवादी हुने र कुनै व्यक्ति विशेषमा अधिकार केन्द्रित गर्ने प्रश्नै छैन। केपी ओली
यसमा एउटा छ, जस्तै तपाईँले कसैले चाहिँ अब लोकतन्त्र लगेर बुझाउन लगायो अथवा अलोकतान्त्रिक भयो, संसद विघटन गर्ने कुरादेखि चाहिँ अलि त्यहाँ चाहिँ दासत्व बढी स्वीकार्नुपर्ने, दासहरूको पार्टी भन्ने जुन खालको बिम्बहरू प्रयोग गरिन्छ नि, त्यसमा चाहिँ एमाले र एमाले कार्यकर्ताले जवाफ दिनुपर्ने ठाउँमा एमाले पुग्यो भन्ने चिन्ता न हो, किन उस अरू पनि त्यस्ता होला नि।
होइन, यो ठाउँ गलत भयो, यो माओवादीको बारेमा भनेको होला मान्छेहरूले, किनभने 32 वर्षदेखि एउटा मान्छेले नेतृत्वमा झेलिरहनु भएको छ, महाधिवेशन गर्नुहुन्न, अधिवेशन गर्नुहुन्न। एमाले त सबैभन्दा छिटो अधिवेशन महाधिवेशन गर्ने पार्टी हो। अहिले पनि नेपाली काङ्ग्रेसले पाँचौँचोटि आफ्नो महाधिवेशन सार्यो। नेकपा माओवादी केन्द्रले कति वर्षदेखि आफ्नो महाधिवेशन गरेको छैन। हामीले त यो बिचको 2-2.5 वर्षको समय कटाएर हामी त निर्धारित समयभित्रै गर्दैछौँ। अनि यो निर्धारित समयभित्र नेकपा एमाले महाधिवेशन गर्न लाग्यो भनेपछि कतिपय साथीहरूले यो फास्ट ट्र्याक जस्तो लाग्दो रहेछ, कतिपय साथीहरूले हतारमा गर्यो भन्ने जस्तो लाग्दो रहेछ। यो खालि अरू पार्टीहरूको अयोग्यताले हामीमाथि थप प्रश्न तेर्सिने मात्रै हो।
हस्, समय दिनुभयो दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद रहेछ। धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ मूलत न्यायपालिकामा देखिएको विवाद, त्यस्तै नेकपा एमालेको आगामी महाधिवेशन लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल र विश्लेषक डाक्टर उद्धव प्याकुरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।